स्वागत छ साथीहरू, यस भिडियोमा म तपाईहरु समक्ष कोरोना भाइरस र यसले गर्दा जुन परिस्थिति आएको छ त्यसको बारेमा केही कुराहरू राख्न गइरहेको छु। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण आज विश्वका 215वटा मुलुकका करिब 1 करोड 44 लाख जति मानिसहरूसम्म फैलिसकेको छ, जसमध्ये 6 लाखभन्दा बढी मानिसको ज्यान गएको छ भने 86 लाख 18 हजार जना यसको संक्रमणबाट मुक्त हुन सफल भए। यसको सुरुवात चीनबाट भए पनि आज यसलाई फैलाउने आरोप भने एउटा विशेष समुदायमाथि लागेको छ। यसको सुरुवात चीनबाट भएको हो, जहाँ बौद्ध मार्गीहरूको बसोबास रहेको छ। यसपछि बढी प्रभावित हुने मुलुकहरू America, Brazil, Russia, Peru, France, Spain, Germany, बेलायत जस्ता मुलुकहरू रहेका छन्, जहाँ क्रिस्चियनहरूको अधिकतम बसोबास रहेको छ। नेपाल र भारतमा यिनै मुलुकहरूबाट आएका मानिसहरूमा संक्रमण देखिएको र त्यसपछि तिनैबाट अरूमा फैलिएको। तर न क्रिस्चियनले, न मुस्लिमले, न बौद्ध मार्गीले एकअर्कामाथि कोरोना फैलाएको आरोप लगाए। तर आज नेपाल र भारतमा हेर्दा यो हल्ला चलेको छ कि कोरोना भाइरसलाई फैलाउने मुस्लिमहरू हुन्। यस आरोपमा कतिको यथार्थ छ यसबारे म तपाईहरु समक्ष कुरा राख्ने नै छु। तर त्यसभन्दा पहिले हामी यो बुझौँ कि यो आरोप लगाउने सिलसिला कहाँबाट सुरु भयो र कसरी सुरु भयो। सबभन्दा पहिले भारतको राजधानी दिल्लीमा रहेको निजामुद्दिन मरकजमा भेला भएका तब्लिगी जमातका मानिसहरूमाथि यो आरोप लगाइयो। तब्लिगी जमात एउटा यस्तो धार्मिक समूह हो जो विश्वभरिका मस्जिदहरूमा जान्छन्, त्यहाँका मुस्लिमहरूलाई इस्लामका आधारभूत आदेशहरू बताउँछन् र तिनको पालन गर्न सिकाउँछन्। यसका लागि उनीहरू देश विदेश पनि जाने गर्छन्। यसपछि हामी यो बुझौँ निजामुद्दिन मरकज के हो र यहाँ के भएको थियो। निजामुद्दिन मरकज विश्वभरमै तब्लिगी जमातका मानिसहरू भेला हुने एउटा मुख्य ठाउँ हो। यहाँ दिनहुँ हजारौंको सङ्ख्यामा भिड भइरहेको हुन्छ, जसरी अन्य धार्मिक स्थलमा पनि हामी हेर्न सक्छौँ। अन्य दिन चाहिँ 13 मार्चदेखि 15 मार्चसम्म कार्यक्रम रहेकोले करिब 9000को सङ्ख्यामा तब्लिगी जमातका मानिसहरू यहाँ भेला भएका थिए, जसमध्ये 7000 मानिसहरू कार्यक्रम सकिए लगत्तै त्यहाँबाट फर्किए। यसपछि 21 मार्चका दिन सम्पूर्ण लकडाउनको घोषणा गरियो, जसले गर्दा उनीहरू त्यसै मर्कजमा रहन बाध्य भए। यसको भोलिपल्टदेखि नै अर्थात् 22 मार्चदेखि नै ट्रेन बन्द भयो, टिकट रद्द भयो, जसले गर्दा तब्लिगीहरू आफ्नो गन्तव्यसम्म पुग्न सकेनन्। यस्तो अवस्था देखेपछि मर्कजका जिम्मेवारहरूले निवेदन लेखेर प्रशासनलाई यस्तो अवस्थाको बारेमा जानकारी गराए, साथै गाडीको पास र सहयोगको लागि माग गरे, तर प्रशासनसँग कुनै पनि सहयोग उनीहरूले पाएनन्। त्यस कार्यक्रममा आएका केही विदेशीहरूमा सङ्क्रमण देखियो र यहाँबाट नै यो आरोपको सिलसिला सुरु भयो। निजामुद्दिन मर्कजमा भएको यसै घटनालाई आधार बनाएर तब्लिगीहरूमाथि यो आरोप लगाइयो कि उनीहरूको मनसाय नै कोरोना भाइरस फैलाउनु हो र यसैले उनीहरू त्यहाँ उपस्थित भएका थिए। कोरोना जिहाद, कोरोना आतङ्कवाद, मानवताको दुश्मन, कोरोना भाइरस यस्ता शब्दहरूलाई तब्लिगीहरूसँग जोडेर दुष्प्रचार गरियो। यति मात्र होइन, तब्लिगीहरू कुनै ठाउँमा छन् भने उनीहरूको बारेमा लुकेको छन् भनेर बताइयो र अन्य धर्मावलम्बीहरूको बारेमा फसेको भनेर बताइयो। यसरी भारतीय मिडियाले यसलाई धार्मिकीकरण गर्यो। तब्लिगी जमातका सदस्यहरूले नर्सहरूसँग अभद्र व्यवहार गरेको, अस्पतालमा निर्वस्त्र घुमेको, पुलिसमाथि थुकेको, पैसाबाट कोरोना सार्न खोजेको जस्ता आरोपहरू तब्लिगीहरूमाथि लगाइयो। तर यी न्युजहरू झुटो हुन् भन्ने कुरा ती नर्सहरूले नै आएर पछि बयान दिए। यसका साथै फ्याक्ट चेक गर्ने न्युजहरू जस्तै अल्ट न्युज लगायतका मिडियाहरूले यसको यथार्थ कुरा, वास्तविकता मानिसहरूसम्म ल्याए, तर तबसम्म यसले धार्मिक रूप लिइसकेको थियो। अब हामी यो बुझौँ कि यसलाई धार्मिक रूप कसरी दिइयो। सरकारले कोरोनाको संक्रमण नफैलियोस् भनेर केही आदेशहरू दिएको थियो, तर ती आदेशहरूको उल्लङ्घन गर्दै सङ्घ संस्थाहरू सञ्चालनमा आउनु, सडकमा लाखौँको सङ्ख्यामा मजदुरहरू अलपत्र परेर बस्नु, धार्मिक स्थलहरूमा भक्तजनहरूको भिडभाड हुनु र विदेशबाट जुन सङ्क्रमण फैलिएका देशहरू थिए त्यहाँबाट आएका मानिसहरूलाई बिना स्वास्थ्य परीक्षण नै भित्र्याउनु जस्ता यथार्थमा पर्दा हाल्दै मिडियाले यसलाई अन्तै मोडेर मुसलमानलाई निशाना बनाए। यो कार्य यी मिडियाहरूको दूषित र घृणित मानसिकताको उपज हो। यसरी सम्पूर्ण मुस्लिम समुदायलाई नै बदनाम गरिँदैछ, जुन अति नै लज्जास्पद कार्य हो। यसको सुरुवात भारतबाट भएकोले मैले तपाईहरु समक्ष भारतको कुरा राखेको। अब हामी नेपालको बारेमा चर्चा गरौँ। नेपालको सन्दर्भमा नेपालका सञ्चार माध्यमहरूले वर्षौंदेखि मानवको रक्षा र धार्मिक सहिष्णुताको सुन्दर र सराहनीय उदाहरण प्रस्तुत गर्दै आइरहेका थिए, जसले गर्दा उनीहरूले नेपालीका भरोसा र विश्वास पनि जित्दै आएका छन्। तर आज केही सञ्चार माध्यमहरूले गर्दा मानवता धार्मिक सहिष्णुतामा ठेस पुगेको छ, जसलाई समाधान गर्नु पनि हामी सबैको कर्तव्य हो। भारतमा जस्तै नेपालमा पनि फेक न्युजहरू फैलाइयो, जसमध्ये केही फेक न्युज, त्यसको यथार्थ र त्यसका केही असरहरू म तपाईहरु समक्ष राख्न गइरहेको छु। चैत 28 गतेका दिन भारतीय मिडियाले पर्साको एकजना वडाध्यक्ष जालिम मुखियाले 40 देखि 50 को संख्यामा संक्रमितलाई भारत पठाएर षड्यन्त्र रचेको कुरा फैलायो, जबकि त्यसबेला नेपालमा कुल संक्रमितको संख्या 9 थियो र केही च्यानलले त मुखिया गिरफ्तार भइसकेको भन्न पनि भ्याए। त्यसपछि चैत 30 गतेका दिन पर्साको छपकैयाको एउटा मस्जिदमा तब्लिगी जमातका 3 जना भारतीयमा कोरोना पोजिटिभ पाइयो। तर तिनीहरूको ट्राभल हिस्ट्री चेक गर्दा तिनीहरू 4 महिना पहिले नै नेपाल आइसकेका थिए, जसबाट यो प्रश्न हुन्छ कि उनीहरू नेपालमै संक्रमित भएका थिए। अझ हेर्दा वैशाख 5 गतेका दिन जनकपुरमा 2 जना महिलाहरूले बाटोमा पैसा छरेको खबर आयो। भोलिपल्ट प्रहरीले नियन्त्रणमा लिएपछि उनीहरू मुस्लिम भएको कुरा खुलेको थियो। आफन्तहरूका अनुसार उनीहरू सामान किन्न जाँदा बाटोमा प्रहरीको डरले भाग्ने क्रममा पैसा झरेको थियो र पछि चेक गर्दा उनीहरूमा कोरोना नभएको पुष्टि भयो। दुःखको कुरा के हो भने यस्ता फेक न्युजहरू सजिलै मानिसहरूसम्म पुग्छन्, तर यी न्युजहरू फेक भएको कुरा भने पुग्दैन, जसले गर्दा एकजना निर्दोष मानिस पनि शङ्काको दायरामा आउँछ। यसका केही असरहरू हामी हेरौँ। सबभन्दा पहिले त यस्ता फेक न्युजहरूले मानिसको सोच र मानसिकतामाथि असर पार्छ, जुन पछि गएर व्यवहारमा हामी देख्न सक्छौँ। जस्तै मुस्लिमहरूको बाइकाट गरियो, भारतको पश्चिम बङ्गालमा दङ्गा फसाद भयो र कैयौँको घर जलाइयो। यति मात्र होइन, सागसब्जी र फलफुल बेच्ने मानिसहरूसँग पहिचान पत्र, आधार कार्ड जस्ता कागजातहरू माग्न थालियो र तिनीहरू मुस्लिम भएको प्रमाणित हुँदा तिनीहरूसँग कुनै खरिद बिक्री गरिएन। यस किसिमका असरहरू, यस किसिमका प्रभावहरू हामी देख्न सक्छौँ जुन हाम्रो व्यवहारमा देखियो। त्यसैगरी नेपालमा पनि सप्तरीबाट प्रशासनसँग अनुमति लिएर काठमाडौँ पुगेका तब्लिगी जमातका केही विदेशी नागरिकहरूले त्यहाँका सर्वसाधारणको आक्रोशको सामना गर्नु पर्यो। नेपाल बहुधार्मिक र बहुजातीय राष्ट्र हो। यहाँ सदियौँदेखि हिन्दू, मुस्लिम, बौद्ध मार्गी र अन्य समुदायबीच प्रगाढ सम्बन्ध देखिएको छ। विश्वमा अनुपम धार्मिक सहिष्णुता हामी यहाँ देख्न सक्छौँ। यस भिडियोद्वारा मैले यो भन्न खोजेको होइन कि मुस्लिमहरूले जे गरे पनि ठिक र अरूले जेसुकै गरे पनि बेठिक। मेरो भनाइको अर्थ यो पनि होइन कि मुस्लिमहरूले गल्ती गर्दैनन्। गल्ती त जोसुकैबाट हुन सक्छ, चाहे वो जुनसुकै धर्मलाई मान्ने व्यक्ति होस् वा नास्तिक नै किन नहोस्, हिन्दू होस्, मुस्लिम होस्, इसाई होस्, बौद्ध, जैन, सिख जोसुकै होस्, तर एउटा व्यक्ति वा समूहले गरेको गल्तीलाई आधार बनाएर पुरै समुदाय वा धर्मलाई नै गल्ती ठहर्याउनु कहाँसम्म सही हो? अहिलेको यस अवस्थाको सामना हामी सबैले फुटेर होइन, जुटेर गर्नुपर्छ। त्यसैले फेसबुक, वाट्सएप, ट्विटर जस्ता सामाजिक सञ्जालमा देखिने भ्रामक न्युज, फेक न्युज, द्वन्द्व फैलाउने खालका जुन न्युजहरू छन् त्यसलाई सेयर नगरौँ। आपसी सद्भाव, मेलमिलाप कायम राखौँ। कोरोना भाइरसले पेसा, धर्म, वर्ग, समुदाय, रङ्ग, उमेर, लैङ्गिकता वा भौगोलिकताको आधारमा भेदभाव गर्दैन भने तपाईँ हामीले किन गर्ने? यो सन्देश तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई सेयर गर्नुहोला ताकि अरूलाई पनि वास्तविकता थाहा होस्। सजग रहौँ, सुरक्षित रहौँ। धन्यवाद। जय नेपाल।